र फेरि अहिले भ्रष्टाचारको लागि 26 ज्येष्ठमा एकै दिन 6वटा भ्रष्टाचार प्रधानमन्त्रीहरू लगायतका मान्छेहरू भने अब अनि संसद अवरुद्ध गर्ने मान्यहरूले जनताको लागि के काम गरे? जहिले अवरुद्ध गरेका छौ अनि तिमीले अवरुद्ध गरेर कुरा मिल्यो भने भोलि बस्छौ नि फेरि। अहिले त प्रचण्डजीसँग मात्रै कुरा नमिल्या भन्दैछौ, शेरबहादुर देउवा भन्दै हुनुहुन्छ हामी नेपाली निर्यात गर्ने मात्रै भन्दै हुनुहुन्छ र सरकार घमण्ड गर्छ यो महिनाको मात्रै रेमिटेन्स खर्बौंको हिसाबमा यो रेमिटेन्स आयो र यो रेमिटेन्सले मुलुक चलेको छ भनेपछि जुन कुराले मुलुक चलेको छ त्यो कुराले नेपाली बाहिर पठाउनलाई भिजिट भिसामा पैसा लिए त के गल्ती भयो भने पनि त भयो। मान्य सदस्यहरू संसदमा जानुहुन्छ, एक मिनट हाजिर गरेर संसद अवरोध गरेर हिँड्नुहुन्छ, कति अर्ब तलब खानुहुन्छ। अनि नेपाली जनतालाई हामीले नेपाली जनता बेच्ने मात्रै व्यवस्था ल्यायौँ, देशमा केही गर्न सकेनौँ भन्नुहुन्छ। रेमिटेन्सले मात्रै देश चल्यो भने ए रेमिटेन्सले देश चलिराखेको छ, मैले 50 लाखै लिएर होला, 5 लाख लिएर होला विदेशमा पठाएँ भने त रेमिटेन्सले मुलुक चलिरहेछ नि भनेर राज्यले भन्यो भने के भन्नुहुन्छ तपाईँ?
नैतिकता छ भने गृहमन्त्री राजीनामा दिनैपर्छ है।
होइन, नैतिकताको छ भने होइन।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
बिहिबार मात्रै जिल्ला अदालत काठमाडौँले तिनकुने घटनामा जुन ढङ्गले अब राज्यले पक्राउ गरेको थियो तिनीहरूलाई चाहिँ जिल्ला अदालत काठमाडौँले चाहिँ पूर्वपक्षीलाई जेल चलान पठाएको छ। 7 जनालाई दुर्गा प्रसाई जो जनकमान्डर भनेर तोकिनु भएको थियो उहाँसहित 7 जनालाई पूर्वपक्षी जेल चलान गरेको विषय बाहिर आएको छ र अरू झन्डै 32 जना अहिले प्रहरी हिरासतमा झन्डै 39 जना हुनुहुन्थ्यो र 39 जनामा 32 जना चाहिँ अब धरोटीमा छुट्नुभयो र 7 जनालाई चाहिँ पूर्वपक्षलाई जेल चलान पठाउने आदेश जुन गरेको छ यसलाई कसरी हेर्नु भएको छ? दुर्गा प्रसाईका समर्थकहरू त दुर्गा प्रसाई छुट्छन् भन्ने आशले रातभरि जागराम बसेको कुराहरू पनि बाहिर आएको छ, कसरी हेर्नु भएको छ अधिवक्ताजी यसलाई?
पहिलो कुरा त आदेश हेरेपछि त्यसको बारेमा के के आधारमा थुनामा राख्ने र थुनामा नराख्ने कुरा गरेको रहेछ भन्नलाई आधिकारिकता हुन्छ। तर अहिले आदेश नहेरे पनि कानुनको व्यवस्था के हो भने तत्काल प्राप्त प्रमाणबाट कुनै मुद्दामा फौजदारी कसुरमा 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दामा तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने हो भन्ने विश्वास गर्ने मनासिब आधार भएमा अदालतले त्यस्तो व्यक्तिलाई पूर्वपक्षको निमित्त थुनामा राख्न, निजसँग धरौटी माग्न अथवा सामान्य तारिकमा छोड्न सक्छ। यसैले यो जेठ चैत 15 गतेको घटनामा जे जति 6वटा मुद्दा नेपाल सरकारले लिएर आयो, सङ्गठित अपराध, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र एकीकृत अपराध, एकीकृत कसुर।
हो,
यस कारणले गर्दाखेरि त्यो मुद्दामा कानुन व्यवसायीको हैसियतले थुनछेकको बहस केही समय मैले पनि गरेको हुँ र सङ्गठित अपराध बारेमा कुनै पनि प्रतिवादीहरूको बयान चाहिँ छैन, तर मुद्दा चाहिँ सङ्गठित अपराधमा दर्ता गर्यो।
हजुर, ए बयान चाहिँ छैन फेरि।
यो मैले बेन्चमा पनि भने, मैले अरू आम सञ्चारको साथीहरूलाई पनि आम जनताको जानकारीको लागि पनि निवेदन गर्दैछु, सङ्गठित अपराध बाहेक कुनै पनि मुद्दामा अभियुक्तलाई पूर्वपक्षको निमित्त 25 दिनभन्दा बढी हिरासतमा राख्न पाइँदैन। अहिले सङ्गठित अपराध समेत जोडेर 2081 चैत्र 15 गतेदेखि गिरफ्तार गरिएका मान्छेहरूलाई 2082 जेठ 11 गते मात्रै अदालतमा उपस्थित गराइयो।
हो,
त्यसकारणले गर्दाखेरि के भनेर उपस्थित गराइयो भने जो अहिले यो थुनछेकको आदेश गर्ने मान्य न्यायाधीशज्यू हुनुहुन्छ ध्रुवराज कार्कीज्यू, उहाँले 2082 वैशाख 10 गते सङ्गठित अपराधमा समेत मुद्दाको लागि म्याद थप्नुभयो, तर अहिले मुद्दा ल्याउँदा सङ्गठित अपराधमा कुनै पनि प्रतिवादीलाई बयान चाहिँ गराएको छैन, तर मुद्दा चाहिँ शीर्षक चाहिँ दिइरहेछ।
हो, हो। ए अँ
जुन विषयमा बयानै भएको छैन त्यो विषयको मुद्दा कसरी चल्छ भनेर मैले इजलास समक्ष एउटा कानुन व्यवसायीको हैसियतले यो कुरा राखेको हुँ।
तर्क अगाडि सार्नुभयो यहाँले।
तर्कभन्दा पनि कानुनको व्यवस्था, सङ्गठित अपराधमा चाहिँ पूर्वपक्षको लागि तपाईँले 60 दिनभित्र 60 दिनसम्म हिरासतमा राख्ने अनुमति दिन मिल्छ।
हो हो
अरू राज्य विरुद्धको अपराध, कर्तव्य ज्यान, आपराधिक उपद्रवमा चाहिँ 25 दिनभन्दा बढी राख्न पाइँदैन भने जब तपाईँले सङ्गठित अपराधमा चाहिँ अपराधको समय लिएर 60 दिनभित्र मुद्दा चाहिँ दिएर दर्ता गर्न ल्याउनु भयो, दर्ता गर्नुभयो, तर सङ्गठित अपराधमा बयान त हुनु पर्यो नि।
हो हो।
बयानै नभइकन कसरी सङ्गठित अपराध भयो?
तर त्यसको नाममा झन्डै 60 दिन थुनिएर अदालतमा उपस्थित गराइयो।
झन्डै। अब फेरि कुरा के हो भने यो राज्य विरुद्धको कसुरमा 25 दिनमा मुद्दा चलाउनु पर्यो।
हो
25 दिनमा त राज्य विरुद्ध कसुरमा मुद्दा चलेन, कर्तव्य ज्यानमा पनि चलेन, अनि आपराधिक उपद्रवमा पनि चलेन।
हो हो
जब 25 दिनभन्दा बढी हिरासतमा राख्नै पाइँदैन भने 25 दिन नागेपछि ल्याएको मुद्दा कसरी लाग्यो?
हो
एउटा यो मैले सम्मानित इजलास समक्ष निवेदन गरेको थिएँ। र अहिले पूर्वपक्षको लागि थुनामा राख्दाखेरि पनि ज्यान मुद्दाको अभियोजनमा दुर्गा प्रसाईजी लगायत अरू 3-4 जना मानिसहरूलाई, 7 जना मानिसहरूलाई पूर्वपक्षको लागि थुनामा राखियो भन्ने अहिले जे आएको छ आदेश हेरेको छैन। त्यसैले कर्तव्य ज्यान, ज्यान सम्बन्धी मुद्दा अथवा राज्य विरुद्धको अपराधमा मुद्दा चलाउन पाउने समय गुज्रेर आएपछि कसरी चाहिँ त्यो अदालतबाट 25 दिन नागिसकेपछि मुद्दा दर्ता भयो र सङ्गठित अपराधमा बयानै भएको छैन, त्यो चार्जसिट अहिले यहाँ हामीसँगै छ।
हो
तर पनि अब अहिले अदालतले आदेश चाहिँ गरेको छ।
हो।
आदेश गरिसकेपछि अब त्यो आदेशको कपी हेरेर जो जो व्यक्तित्वहरू थुनामा राख्नु भएको होला अथवा जो जो व्यक्तिहरूसँग धरौटी मागिएको होला, यो अहिले काठमाडौँ जिल्ला अदालतको मान्य न्यायाधीशजीले जे गर्नुभएको छ त्यो आदेश उप चित्त नबुझे उच्च अदालतमा आदेश बदर गरी पाऊँ भनेर जान सक्ने अवस्था छ
भने दुर्गा प्रसाई पक्ष त्यो अनुसार अगाडि बढ्न पाइन्छ होइन?
होइन। यो अब अहिले दुर्गाजी भन्ने कुरा अलिकति धेरै पब्लिसिटी भएको होला, जुनसुकै प्रतिवादीले पनि पाउने भयो।
हो
मलाई एकछिनलाई मान्नुहोस् न, एउटा आम संसारकै मान्छे हो मनोज सापकोटा भन्ने व्यक्तित्व, त उसलाई 10,000 मागेको छ।
हो
मुद्दा त उसको विरुद्धमा पनि सङ्गठित अपराध त भनियो, हालाकि बयान छैन, मैले भनिसकेँ।
हो
तर सङ्गठित अपराधमा जब बयानै छैन, सङ्गठित अपराधको मुद्दा दर्ता कसरी भयो र मसँग 10,000 लियो त भनेर भन्न त थुनामा परेको मान्छेले पनि पाउने भयो, धरौटी लिएकोले पनि पाउने भयो, साधारण तारिकमा छुटेकाले पनि पाउने भयो। जुन विषयमा मैले बयान गरेकै छैन मेरो विरुद्धमा मुद्दा कसरी चल्यो? त्यसकारणले यो मुद्दै रद्द गरी पाऊँ, खारेज गरी पाऊँ, यो मुद्दा लाग्ने नै होइन भन्न त यो संविधान र कानुन अन्तर्गत रहेर नागरिकले भन्न त पाए नि त।
हो हो हो।
यस कारणले गर्दाखेरि मलाई लाग्छ, हुन त मैले सम्मानित इजलास समक्ष पनि भनेकै हुँ, यो मुद्दा दर्ता भएको र मुद्दा चलाइएको काम नै गैरकानुनी छ। खैर अब तल्लो अदालतले गैरकानुनी कुरा गरेको रहेछ भने माथिल्लो अदालतमा उजुर गर्न पाउने प्रत्येक नागरिकलाई, अभियुक्तलाई त्यो अधिकार छ। यसै सिलसिलामा चित्त नबुझे उपल्लो अदालतमा जानुहोला। तर अब अहिले अदालतले आदेश गरिसकेपछि त्यसलाई सडकमा इन्कार गर्नुको केही अर्थ छैन।
यहाँनिर अधिवक्ताज्यू, अहिले जस्तो राज्य विरुद्ध अथवा भनौँ न यो व्यवस्था विरुद्ध लागेका शक्तिहरू विरुद्ध राज्य अलिकति निर्मम भएर अदालत पनि कुनै न कुनै त्यसमा प्रभावित भएर यो आदेशमा चाहिँ प्रक्रियागत त्रुटि चाहिँ तपाईँ देख्नुहुन्छ त्यसो भए होइन?
नदेखिएको नियतको बारेमा कुरा नगरौँ, तर यो मुद्दा दर्ता गर्दाखेरि संविधानको धारा 274 लाई उल्लेख गरेको छ चार्जसिटमा। संविधानको धारा 274 ले के भन्छ भने नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, नेपाली जनता बीचको आपसी सद्भाव, सम्प्रभुता, यी चारवटा भन्दा विषय बाहेक अरू सम्पूर्ण विषयमा यो संविधानको व्यवस्थाले निषेध गर्दैन अरू कुनै विषयलाई, त्यो चारवटा बाहेक।
हो
यो मैले के भन्न खोजेँ भने संवैधानिक राज संस्था भन्न पाइँदैन, हिन्दू राष्ट्र भन्न पाइँदैन भनेर संविधानले रोकेको छैन।
हो
संविधानको धारा 274 उहाँहरूले नेपाल सरकारले लेखेर लिएर आएको छ।
हो
तर त्यो अरू मुद्दामा सङ्गठित अपराधमा कसैको बयान छैन, मैले भनिसकेँ। तर यो राज्य विरुद्धको अपराध लगायतका एकीकृत कसुर लगायतका मुद्दामा बयान गर्दाखेरि त संविधानको धारा 274 ले दिएको परिधि आदि इत्यादि जे जे भनेको छ, त्यो संविधानको धारा 274 को कुरा गर्ने बित्तिकै त संविधानको धारा 269 को पनि कुरा गर्नुपर्छ। 269 ले के व्यवस्था गर्छ भने प्रत्येक नागरिकलाई आफ्नो विचार अनुसारको राजनैतिक दल खोल्ने, सङ्गठन खोल्ने र जनताको अभिमत लिन पाउने अधिकार हुन्छ भन्छ।
हो हो
र 270 ले के भन्छ भने राज्यले त्यस्तो अधिकारमाथि प्रतिबन्ध लगाउने गरी कुनै कानुन बनायो भने त्यो कानुन अवैध हुन्छ भन्ने संविधानमा व्यवस्था छ।
हो
तर अहिले राज्यले तिनकुनेमा राज संस्थावादीले कार्यक्रम गरे भनेर मुद्दा लगाएर अहिले मुद्दा त चलाए नि, जुन कुरा संविधानको धारा 270 को प्रत्यक्ष प्रतिकूल छ।
त्यसले खण्डित गर्छ हैन?
त्यस्तो हुँदाहुँदै अब अहिले जे काम कार्यवाही भएको छ, अब यसलाई उपल्लो निकायमा गएर यही संविधान यही कानुन अन्तर्गतको कुरा गर्ने हो। तर राज संस्था पक्षधर शक्तिहरूले राजावादी हुँ भन्नेहरूले, अब हेर्नुहोस् न, गोकर्ण शाही राजावादी भनेको छ, अब त्यो सन्तोष राजावादी भनेको छ। त्यो भन्नुको तात्पर्य अथवा त्यो पशुपति खड्का भन्ने मान्छे शाही युवा शक्ति भनेको छ।
हो हो
ए बाबा, मान्छेले राज संस्थाको पक्षमा आफ्नो थरै राजावादी भनिसक्यो हो भने त तँ सन्तोषवादी भनेर राजावादी भनेर नाउँ लेख्न पाउँदैनस् भन्नु पर्यो नि, त्यो त राजावादी भयो नि। किन तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न, गर्नु भएन? संविधानको धारा 274 मैले कुरा गरेँ र 270 को कुरा गरेँ, 269 को कुरा गरेँ। संविधानको धारा 17 ले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रत्याभूत गर्छ र मेरो विचार राज संस्थावादी भयो भने अब तपाईँले मलाई थुनामा राख्न पाइन्छ र? फेरि पनि मैले भने चित्त नबुझ्ने व्यक्तित्वहरूले जाने कानुनी बाटो छ र यो कुरा मैले सम्मानित इजलास समक्ष पनि भनेको हुँ। र यो मुद्दा राज्य विरुद्धको कसुरमा सङ्गठित अपराधमा बयानै छैन, त्यसैले सङ्गठित अपराधमा मुद्दा चलाउने कुरै भएन। अरू राज्य विरुद्धको कसुर ज्यान सम्बन्धी कुरामा त गिरफ्तार भएको मितिले 25 दिनभित्र ल्याउनु पर्थ्यो, 26 दिन भएपछि मुद्दा दर्तै गर्न मिल्दैन भनेरै हिँड्या हुँ म।
ए त्यो पनि प्रक्रिया त्रुटि अथवा कानुन हिसाब।
होइन, प्रक्रियाको त्रुटि होइन, तपाईँ प्रक्रियागत त्रुटि गरेर उसको अथवा नागरिकको जीवन रक्षाको अधिकारलाई प्रतिकूल असर पार्न पाउनुहुन्छ, थुनामा बस्ने र त्यो दण्ड सजाय तिर्नुपर्ने, यो त कर्तव्य ज्यानको ज्यान मारा पो त, यसलाई त मुद्दा चलेको भन्छन्, भोलि पछि छुट्यो भने पनि त्यो त आजीवन दाग लाग्ने विषय हुन्छ नि।
हो
त्यस्तो कुरामा कानुन बमोजिम कानुनले जे व्यवस्था गरेको छ त्यो व्यवस्था अन्तर्गत रहेर यो चार्जसिट, नेपाल सरकारको चार्जसिट नआएको कुरा आफ्नो ठाउँमा छ होला। अब पछि त्यसको बारेमा विशद व्याख्या उपल्लो अदालतले पनि गर्ला, तर वर्तमान स्थितिमा यो मुद्दा चलाउन सक्ने कानुनको संविधानको व्यवस्था र हदम्यादकै प्रतिकूल छ भन्ने मेरो धारणा हो।
यहाँनिर अधिवक्ताज्यू, जस्तो योभन्दा अगाडि नै अब उपचारको विषयलाई लिएर राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा छुट्नुभयो, तर र त्यसै गरी रविन्द्र मिश्र पनि छुट्नुभयो, जो राप्रपाका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ अदालतमा बयान गर्न बोलाउँदाखेरि अदालतमा उपस्थित हुनु भएन भन्ने हिसाबले जिम्मा लिने व्यक्तिलाई चाहिँ अधिवक्ताहरूलाई 50-50 हजार जरिवाना गराएको भन्ने कुरा आयो। उहाँहरूको विषय चाहिँ अब के हुन्छ? उहाँहरू चाहिँ फेरि भेटिने साथ देख्ने साथ फेरि पक्राउ गर्ने विषय हुन्छ कि अथवा बिहिबारको जिल्ला अदालत काठमाडौँको आदेशले उहाँहरूलाई चाहिँ कसरी यो सम्बोधन गरेको छ?
उहाँहरू अस्ति छुट्नु भएको कुराको के हो भने नि, हाम्रो फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 ले अनुसन्धान कुनै मुद्दाको अभियोग जाहेरी दरखास्त परेको कुनै अभियुक्तलाई अनुसन्धान गर्ने अधिकारीले भागी जाने छैन, मासी जाने छैन भन्ने लाग्यो भने उसले हिरासतमा नराखिकनै मुद्दामा अनुसन्धान गर्न पाउँछ।
हजुर, हो
म अनुसन्धानमा सहयोग गर्छु आदि इत्यादि भन्ने जे प्रतिबद्धता व्यक्त गरे हुन्छ, त्यो अन्तर्गत उहाँहरू थुना हिरासत मुक्त भएको, प्रहरीको हिरासतबाट मुक्त भएको मुद्दा त उहाँहरूको विरुद्धमा पनि छ।
हो,
त जसलाई उहाँले उपस्थित गराउँछु भनेर कागज सागज गर्नुभएको थियो, उहाँहरूले जिम्मा लिनुभएको थियो, उहाँहरूले होला अब उहाँहरू पनि कुनै अब विशिष्ट वरिष्ठ विद्वानहरू कसैको सल्लाह परामर्शमै जानु भएन होला।
जिम्मा लिनुभयो।
तर के हो भने अदालतमा प्रतिवादी बनाएर मुद्दा त लगेको छ
हो,
भने अब अदालतले उहाँहरूको नाउँमा पुर्जी काट्छ, तपाईँको नाउँमा यो मुद्दा आदि इत्यादि यसरी दर्ता भएको छ।
ए फेरि अब ए
जस्तो देवानी मुद्दामा मैले नालिस दिएँ भने अर्को जसलाई विपक्षी बनाएको छु उसलाई त अदालतले म्याद पठाउँछ नि।
हो
त्यस्तै अहिले वादी नेपाल सरकार, प्रतिवादी चाहिँ धवल शमशेर लगायतका मान्छेहरू भन्या न हो।
हो हो
त्यसैले अहिले फरारको सूचीमा पनि उहाँहरू हिरासतबाट कागज गरेर छोड्नु भएको छ, उहाँहरू फरार पनि होइन, उपस्थित हुनका लागि उहाँहरू जानु पनि भएन।
हो हो,
अब त्यसको अर्को कानुनी पाटो अथवा त्यसले नैतिक राजनीतिक प्रश्न ल्याउने कुरा फेरि आफ्ना ठाउँमा होलान्,
म्हणजे उहाँहरू फेरि पक्राउ पर्नुहुन्छ होइन, धवल शमशेर राणा र रविन्द्र मिश्र।
किनभने अदालतले त उहाँहरूको नाउँमा अब पुर्जी काट्नु पर्यो नि त।
बिहिबारको आदेशले सम्बोधन गरेन, उहाँहरू पनि रिहा हुनुभयो भनेर कतिपयले चाहिँ दुर्गा प्रसाई चाहिँ रिहा भएन, तर धवल शमशेर एउटै विषयमा एउटै प्रकृतिको घटनामा धवल शमशेर र रविन्द्र मिश्र छुटे तर दुर्गा प्रसाई छुटेनन् भनेर सामाजिक सञ्जालमा चर्चा भयो कि।
होइन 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 त्यो नबुझेर नलेखिदिएको भए राम्रो हुन्थ्यो, बेकार भ्रम मात्रै हुन्छ। जो अदालतमा गएकै छैन अनि अदालतबाट छुट्यो भनेर छाप्ने भने लेख्ने भने उपस्थितै भएको छैन।
होइन, मिडियामै आएको त होइन, स्ट्याटस केहीले लेखे भन्नु खोजेँ मैले।
त्यसैले त्यो बुझेर लेखे हुन्छ नि, अथवा आफूलाई थाहा छैन लेख्न मन लाग्यो भने अर्को जान्नेलाई त अब कान व्यवसायीहरू त सडक सडकमा गल्ली गल्लीमा पाइहाल्छन्, यसो सोधेर लेखे हुन्छ नि त जसले लेखे पनि।
हो
त्यसैले जो अदालतमा गएकै छैन, अदालत समक्ष उपस्थित भएर बयान गरेकै छैन,
हो हो,
अनि बयान गर्ने मान्छे दुर्गा प्रसाईजीहरू र बयानै नगर्ने रविन्द्र मिश्र धवल शमशेरको हैसियत एउटै हुन्छ र त्यो लेखेको भने नि। उहाँहरूले चाहिँ बयान गर्नुभयो र
तर उहाँहरू अदालतमा उपस्थित हुनुपर्थ्यो। यसले गर्दा अदालतले पनि उहाँहरूप्रति अलिकति राम्रो, उहाँहरूप्रतिको राम्रो सकारात्मक भन्नाले एक ढङ्गको सन्देश चाहिँ जाँदैन होला होइन, अथवा कसरी हेर्नु?
मलाई पनि यो कुरामा सचेतना छ र आफूले जे गर्छु भनेर एउटा कानुन व्यवसायीको जिम्मामा भएपछि एउटा राजनीतिक दलको मान्छे यो देशको राज्य व्यवस्था नै परिवर्तन गर्छु जनताको अभिमतद्वारा भनेर हिँडेको मान्छे तपाईँलाई कैदबाट थुनाबाट हिरासत मुक्त गरायो आफ्नो कानुन व्यवसायी, उसले जिम्मा लिएर तपाईँलाई हिरासत मुक्त गरायो।
हो हो
अब उपस्थित गराउन नसकेर वकिललाई नै जरिमाना गर्नुपर्ने कानुनी व्यवस्था बमोजिम त आजीवन त्यो वकिलको वकालत क्षेत्रमा त कालो धब्बा लगाउने काम त भयो नि।
हो,
र त्यस्तो काम कार्यवाही गरेर त राज संस्था पुनर्स्थापना गर्छु भन्ने शक्तिको नैतिकता कति बलियो भयो होला।
त्यही त।
अब कहिलेसम्म उहाँहरू भन्नाले सम्पर्कविहीन भएर बस्ने त होइन र, हो कि भन्नुहोस् त?
होइन,
उहाँहरू फेरि हिरासतै बस्नुपर्छ भन्ने हिसाबले चाहिँ सम्पर्कविहीन भएको भनेर भन्नु कतिपयले भन्छन्, तर हिरासतै मुक्त भन्नाले हिरासतै बस्नु परे पनि त अब एक ढङ्गले एउटा उद्देश्य प्राप्तिको लागि लडेपछि त अगाडि बढ्नुपर्ने हो नि तपाईँले भने जस्तो।
त्यसैले अलि त्यो कानुनी कुरा भएपछि अलि लामो हुन्छ कि यो धैर्यता म्यानेज हुँदैन कहिलेकाहीँ। त्यसैले अदालतले अब उनीहरूलाई पनि प्रतिवादीमा नाम लेखाएको छ, तर फरार पो लेखेन।
हो
फरार चाहिँ किन लेखेन? जिम्मा बुझाउने मान्छे थियो, जिम्मा बुझाउने मान्छेले ल्याउन सकेन, जिम्मा बुझाउनेलाई जरिमाना गर्यो।
हो
भनेपछि अब धवल शमशेर रविन्द्र मिश्रको नाउँमा अदालतले पुर्जी काट्छ नि, तपाईहरू मुद्दामा उपस्थित हुन आउनुहोस्, उपस्थित हुन आउनु भएन भने तपाईँका विरुद्धमा जे मुद्दा चलेको छ त्यो एकतर्फी भएर जान्छ, पछि तपाईँ प्रतिवाद गर्न पाउनुहुन्न भन्छ नि त।
हो हो हो
नभए होला अब उहाँहरू कुनै विशिष्ट, अघि पनि मैले भने वरिष्ठ विद्वानहरूको सहयोगमा सल्लाह परामर्शमा अदालतमा उपस्थित हुनु भएन होला, तर त्यसले राज संस्थावादी आन्दोलनको नेतृत्व तहमा रहेका एकजना उपाध्यक्ष र एकजना महामन्त्री भएर रहनुभएका व्यक्तित्वहरूलाई राजनीतिक, सामाजिक, सांस्कारिक सबै कुराहरूले पनि राम्रो सन्देश गयो भन्ने मलाई लाग्दैन।
महामन्त्री।
र जसले यो सल्लाह दियो र त्यो सल्लाह उहाँहरूले मन्जुर गर्नुभयो होला, सबै कुरा मैले बुझ्छु र मैले जाने भन्दा अरू धेरै जान्ने साथीहरू होला नि।
तर मैले भने चाहिँ अदालतले चाहिँ अलिकति दृष्टिकोण चाहिँ उहाँहरूप्रतिको दृष्टिकोण चाहिँ नकारात्मक हुनसक्छ, उपस्थित नहुनु भनेको भन्ने
हामी अहिले त्यसो नभनौँ, तर मैले भात खाएको छैन भन्यो भने भोकै छु भनिरहनु पर्दैन।
त्यसरी बुझ्नु पऱ्यो है। तर अब धवल शमशेर राणा त फेरि संयुक्त जनआन्दोलन परिचालन समितिको संयोजक पनि हुन्। नवराज सुवेदीको नेतृत्वको समितिले पनि जनआन्दोलन परिचालन समितिको चाहिँ संयोजक उहाँलाई नै बनाउनु भएको थियो। अब उहाँहरू अहिले सम्पर्कविहीन हुनुहुन्छ।
होइन, त्यसैले त मैले भनेको त यसले जनआन्दोलन परिचालन समिति भनेको के? राज संस्था पुनर्स्थापना गर्ने, त्यो उहाँको आफ्नो जे निष्ठा हो राज संस्था पुनर्स्थापना गर्छु भनेर एउटा जुन अभियानमा होमिनुभयो, त्यहाँ नगएर एउटा आफ्नो कानुन व्यवसायी आफूले जिम्मा लिएको मान्छेहरूलाई जरिमाना गराएर अनि त्यो जिम्मेवारीमा रहेको मान्छे अदालतमा उपस्थित नहुने सल्लाह लिने र दिने क्रियाले गर्दा सल्लाह दिनेले दिएर त केही फरक परेन, तर मैले भनेरै धतुरो खाए पनि त हुन्छ नि यार, भोक लागेछ भन्यो भने धतुरो खायो भने त खाने बौलाउने हो नि।
हो।
त्यसैले अब त्यो कुरा उहाँहरूले बुझ्नु होला, हामी धेरै टिप्पणी नगरौँ।
तर यसरी जुन ढङ्गले राज्य लागिरहेछ तिनकुने घटनादेखि लिएर पछिल्लो समय यहाँलाई स्मरणीय छ। अब राजधानीका धेरै ठाउँहरूमा चाहिँ निषेध क्षेत्र तोकेर जम्मा अब सिफल चौर अनि त्यसपछि कोटेश्वरको त्यो आकाशे पुलदेखि बालकुमारी पुल र अनि के अरे बल्खुमा मात्रै तिनवटा क्षेत्रमा मात्रै प्रदर्शन गर्न पाउने, बाँकी क्षेत्रमा प्रदर्शन गर्न नपाउने भनेर राज्यले जुन ढङ्गले जिल्ला प्रशासन कार्यालयले त्यो निषेध क्षेत्र तोकेको अवस्था छ।
बल्को
यसलाई चाहिँ एक ढङ्गले भन्दा राज्य चाहिँ निर्मम हुन खोजेको जस्तो देखिन्छ पनि हो।
यसमा विवादै छैन, यसमा विवादै छैन। यो
त्यसले गर्दाखेरि यो आन्दोलन चाहिँ कसरी अगाडि बढ्न सक्ला भन्न खोजेँ मैले।
अब सधैँ मैले भन्छु, यो हुन त प्रसङ्ग उठेपछि भनिरहनु पर्ने होला, विचारलाई विधानले रोक्दैन के। अहिले यो जुन सरकारले 18 गते नारायण चौरमा राजसंस्थावादी शक्तिहरूको प्रदर्शन पछाडि जे 19 गतेदेखि लागू हुने गरे र जे निषेध आदेश ल्यायो, त्यो निषेध आदेश आफैमा हास्यास्पद छ। योभन्दा अगाडि पनि माइतीघर मण्डलामा प्रदर्शन नगर्ने, गर्न नदिने जे कुरा गर्दाखेरि यही सर्वोच्च अदालतले जनताको अभिमत सुन्नका लागि जहाँ राज्यको बाक्लो उपस्थिति छ त्यहीँ विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई दिनुपर्छ, वाक स्वतन्त्रतालाई बन्देज गर्न पाइँदैन भनेर सर्वोच्च अदालतको तत्कालीन मान्य न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र कुमार रेग्मीको इजलासले फैसला गरेका छ।
अनि हामी अहिले निकालेको निषेध आदेश बारेमा त्यही कुरा तपाईले कोटेश्वर तिनकुनैमा गएर चाहिँ राज संस्थावादी जिन्दाबाद भन्नुहुने, त्यही कुरा तपाईले चाहिँ शान्ति बाटिकामा आएर जिन्दाबाद भन्नु नहुने, यो पनि कुनै तर्क हुन्छ भनेर हामी सर्वोच्च अदालत गयौँ। सर्वोच्च अदालतको प्रशासनले त रिटै दर्ता गरेन। अनि फेरि प्रशासनले रिट दर्ता नगरेपछि हामी न्यायाधीशकोमा उजुर गर्न पाइन्छ। अनि न्यायाधीश समक्ष उजुरी लिएर जाँदा मान्य न्यायाधीश तिलप्रसाद श्रेष्ठज्यूको इजलासले होइन रिट दर्ता गर्नु, कारबाही अघि बढाउनु भनेर भन्नुभयो, रिट दर्ता भयो। अब त्यो रिट विचाराधीन छ अहिले। अनि तर त्यही विषयको अर्को रिट अर्को कानुन व्यवसायीले पनि लिएर गएको रहेछन्। फेरि अब्दुल अजिज मुसलमानको इजलासले होइन यो रिट दर्ता हुँदैन भनिदिनु। एउटै अदालतमा एउटा न्यायाधीशले दर्ता हुन्छ भन्नुभयो, अर्को न्यायाधीशले हुँदैन भन्नुभयो, त्यो दुइटै कुरा सर्वोच्चमै छ। अनि विधिको शासन भनेकै के हो? अहिले यो सबै यति तहल्का किन भइराखेको छ भने यो त गणतन्त्रको 17-18 वर्षको अवधिमा नेपाली जनताले संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको पक्षमा आवाज बुलन्द गरेको कारणले गर्दा यो तहल्का भइराखेको छ। त्यसैले कसैलाई पक्रेर थुनेर मुद्दा लगाएर विचार र आन्दोलन कहिले पनि तुहिँदैन। कहिले अलि सशक्त देखिन्छ, कहिले अलि कमजोर जस्तो देखिने मात्रै हो।
अहिले यो आन्दोलन अलिकति कमजोर हुँदै गयो। अहिले जस्तो राप्रपा अध्यक्ष राजेन्द्रले के भन्नुभयो, बर्खा लाग्यो अब ठुलो आन्दोलन हुँदैन भन्नुभयो। जस्तो 21 गते त समीक्षा बैठक यहाँ पनि फ्रन्टमै हुनुहुन्थ्यो, त्यहाँ अलिकति भाँडभैलो जस्तो हल्ला जस्तो पनि भयो। र अहिले फेरि जगमान गुरुङले के भन्नुभएको छ नि, हामी यता आन्दोलन चर्काइरहने, तर मैले उहाँलाई सुझाव सल्लाह दिएँ 11 गते दलहरूको नाममा आह्वान गर्ने, 13 गते जेठ 13 गते चाहिँ अब एक ढङ्गले घोषणा गर्ने, राष्ट्रको नाममा जनताको नाममा सम्बोधन गर्ने भए राजा आउँथ्यो, 15 गते नै आउँथ्यो, तर राजाको ढङ्ग पनि पुगेन, राजाको रङ्ग ढङ्ग नपुगेलाई अलिकति राजतन्त्र चाहिँ आउनलाई गाह्रो भयो भन्ने हिसाबले उहाँको पनि तर्क गर्ने। यिनै तर्कलाई एकै ठाउँमा राखेर कसरी विश्लेषण गर्नु?
अलिकति यो बोल्दा अलिक तिक्तता हुन्छ, यो नबोल्न परे हुन्थ्यो। त्यत्रो जिम्मेवार अथवा म अहिले पनि मर्यादा सम्मान आदर गर्छु र त्यति आदरणीय व्यक्तित्व आफू समेत जहाँ संलग्न हुनुहुन्छ त्यसमा त्यसले बुद्धि पुर्याएन, उसले बुद्धि पुर्याएन भनेर सार्वजनिक रूपमा भन्नुभन्दा यो कुरा गरेर हाम्रो काम कार्यवाहीमा अलिकति कमजोरी भयो, यसलाई सुधारेर लिएर जानुपर्छ भन्ने पारस्परिक सल्लाह सहमतिले गर्दाखेरि चाहिँ त्यस्ता व्यक्तित्वहरूको उहाँहरूको सम्मान पनि हुन्थ्यो होला, उहाँहरूको समाजको हैसियत पनि अलि बढी नै हुन्थ्यो होला। र अहिले जे कुरा आदरणीय पत्रकार महोदयले भन्नुभयो त्यो कुरा सुनेपछि जगमानजीहरूलाई सबै मान्छेहरूले हिजो त्यो बोल्नुभन्दा अगाडि जे लिन्थे त्यस्तै लिए होला। राजैको बुद्धि पुगेन, पुगेन, दैवको त बुद्धि पुग्दैन। राजा मान्छे हो नि, राजा त पद न हो, कुर्सीको बुद्धि हुन्छ र भने। त्यसै कारणले गर्दा पुगेन होला। तर तपाईँ लगायतका साथीहरूलाई पत्यार गरेर जे कुरा भएको छ, होइन यो यस्तो यस्तो कुरा भयो, यस्तो कुरा गर्यो भने त समाजमा नराम्रो इम्प्रेसन जान्छ, आन्दोलनको बारेमा नेगेटिभ समाचार सन्देश जान्छ भनेर तपाईँ हैसियत राख्नुहुने व्यक्तित्वहरूले त्यहाँ कुरा गर्नुपर्ने होइन र भने। र तर तपाईँले त्यस्तो कुरा गर्नुभयो भन्दैमा हिजो मकै भुटेर अथवा सातु पिँधेर खाएर आएर पनि राज संस्था जिन्दाबाद भन्ने जे मान्छे होलान् उसको विचार त मर्दैन नि। बरु उनीहरूको अगाडि हाम्रो हैसियत चाहिँ खतम भयो कि भन्ने कुरा पो विचार गर्नुपर्छ त।
निर्णायक भनेको आन्दोलन चाहिँ किन यो निरन्तर हुन सकेन?
हो, पहिलो कुरा त अब राज्यले अहिले हामीले निषेधादेशवाला कुरा गरिहाल्यौँ र दोस्रो कुरा के हो भने व्यवस्थापनमा कमी कमजोरीका कुरा, जस्तै अघि तपाईँले भनिहाल्नुभयो त्यो 26 गते कि 28 गते नवदुर्गा पार्टी प्यालेसमा, 21 गते नवदुर्गा पार्टी प्यालेसको कुरालाई लिएर कार्यक्रमको समीक्षा गर्ने भनेर
हो, 21 गते त्यो त।
बैठक मिटिङ बोलाउँदा आमसभा जस्तो मान्छे बोलाउने होइन, एक।
हो लुज्जत होइन।
र अर्को कुरा के हो भने समीक्षा बैठक गर्दा अब 44-40 दलहरू के गर्ने, म फेरि वैचारिक हिसाबले मात्रै त्यहाँ संलग्न छु, म कुनै त्यहाँ पद पदाधिकारी छैन, धेरैचोटि भनेको छु मैले यो जनआन्दोलन समिति कमिटीमा। अनि त्यसमा वैचारिक हिसाबले हामी 44 दल सङ्घ संस्था सङ्गठन जे जे छौँ भनेर जे भनिएको छ, ती 44 दलका सङ्घ सङ्गठनका जिम्मेवार मान्छेहरू बसेर कार्यक्रमको बारेमा समीक्षा गरेपछि अनि आम सञ्चारको मान्छेलाई बाहिर गएर प्रेस रिलिज दिनुपर्ने अथवा बोलाएर अनि ती यसै उभिएर खर्र प्रेसमा बोलिदिनु पर्ने 20-25 यो भयो भने 20।
हाम्रो बैठकको निर्णय यो भयो भन्दा भइहाल्यो।
तर के हो भनेदेखि अब त्यहाँ कार्यक्रम बोलाउने अनि सधैँ तपाईँ नै जान्ने, सधैँ तपाईँकै कुरा सुन्नुपर्ने, सधैँ तपाईँ नै महान, अनि कुटाइ खानु पर्यो भने चाहिँ म युवा कोनिके मेरो जोस भन्ने, अनि त्यो अलिकति असन्तुष्टि व्यक्त गर्ने बित्तिकै आन्दोलन मरि नै गयो, कोनिके कुही नै गयो। ए बाबा, बच्चा पैदा गर्दाखेरि पनि त आमाले कति प्रश्न पीडा पाउँछ होला, गर्दा गर्दै कहिलेकाहीँ त तुहेको बच्चा पनि त आउँछ नि, अनि के मर्ने? यसै कारणले गर्दाखेरि त्यो व्यवस्थापनको गम्भीर लापरवाही हो र त्यसले दिएको सन्देशले अहिले पत्रकारहरूलाई यति प्रश्न गर्ने बाटो बनाइदिनु भयो, होइन भने त्यो गर्ने कामै थिएन। र जो युवाहरू छन् उसले चाहिँ कहिले बोल्ने त, उसलाई बोल्न ठाउँ दिनुहोस् त। जो जुलुस जिन्दाबाद मुर्दाबाद कुटाइ खान, म त एक लाठी त के पुलिसले एक मुर्गी हिर्कायो भने नि उभिन सक्दिनँ नि।
अब राजेन्द्र लिङ्गदेनको प्रसङ्गमा जुन उहाँले बर्खा लाग्यो ठुलो आन्दोलन हुँदैन भनिरहेको थियो, यसपछि फेरि दसैँ तिहार चाडबाडको आउँछ, फेरि त्यसपछि मङ्सिर पुस माघ जाडो होला, सिरो कोडेर त को आन्दोलन आउला भन्ने प्रसङ्ग आउला, फेरि फागुन चैतमा फेरि हावाहुरी आउँछ, चट्याङ लाग्छ भन्ने होला। यो कहिले आन्दोलन हुन्छ? अब लिङ्गदेनले भन्नुभयो नि अब
ए होइन, फेरि के भने उहाँलाई आफूलाई लागेको कुरा भन्नुभयो। अघि जगमानजीको कुरालाई जे जिज्ञासा स्वरूप हामीले एकछिन कुरा गऱ्यौँ, हाम्रो राजेन्द्र लिङ्गदेनजी राप्रपाको अध्यक्षजीले पनि लागेको एउटा भनेको अर्को पो त, मलाई त्यस्तो लाग्छ। यसै कारणले गर्दाखेरि विचारको लागि आँधी बेरी हुरी हुन्डरी मधेस पहाडवाला कुरा एक हुँदैन।
हिउँद बर्खा भन्ने हुँदैन।
र अझै अर्को कुरा के हो भने यो सधैँ आन्दोलन गर्ने अथवा राजनीतिक विचारमा राज संस्था जिन्दाबाद भन्ने मान्छेहरू सबै धान काटेर खेत रोपेर खाने भन्दा पनि त्यस्तो युरोप अमेरिकामा बसेका पनि छन् नि, उहाँ बेल्जियममा बसेका छन्, पोर्चुगलमा पनि बसेका छन्, यति पठाउँछ नि त खबर। यस कारणले गर्दाखेरि त्यो एउटा आन्दोलनमा उहाँहरूको बिचमा कुनै न कुनै प्रकारको कार्यगत सहमतिमा असमझदारी केही बढेको कुरालाई सार्वजनिक रूपमा त्यही शब्दावली र पदावलीमा इमानपूर्वक प्रस्तुत नगरेको मात्रै हो र त्यो नगर्नु ठिकै पनि छ। जगमानजीले जस्तै गर्ने हो भने त राजनीतिक दलको नेता हुने र एउटा विद्युत उस हुने फरक हुन्छ। तर के भने पानी परेको छ, उहाँले ठिकै पनि भन्नुभयो। अब चितुवा पनि कराउने सिँगारी पनि हराउने भने जस्तै होला, सिँगारी हराएकै होला, चितुवाले खाएको छैन होला, नभेट्या मात्रै होला भने जस्तै ठ्याक्कै त्यतिखेर निषेधादेश पनि आउने, काठमाडौँमा प्रदर्शन पनि गर्न पाइने।
हो
अब फेरि यसो भन्दा भन्दै तपाईँ काठमाडौँमा पाउनुहुन्न, ललितपुरमा त गरे हुन्छ नि।
हो होइन, पालिका स्तरमा, जिल्ला स्तरमा, गाउँ गाउँमा आन्दोलन गर्ने भनेर त फेरि समितिले विज्ञप्ति जारी गर्यो।
अब फेरि अझै अर्को कुरा, तपाईँहरू चारजना पाँचजना जो जो हुनुहुन्छ शीर्षस्थ व्यक्तित्व, तपाईँहरूप्रति व्यक्तिगत रूपले मेरो आदर मान सम्मान आफ्नो ठाउँमा छ। तर काठमाडौँमा तपाईँले आन्दोलन गर्दा अब झापादेखि लिएर डोटी डडेलधुरा महेन्द्रनगरसम्मका मान्छेहरू 150 मान्छे बोलाउँदा जे खर्च वर्च आदि इत्यादि लजिस्टिक जे होला, तपाईँहरू चारजना गएर झापामा एक दिन यो कार्यक्रम गर्ने, मोरङमा अर्को दिन, सुनसरीमा अर्को दिन गर्दै गर्दै महेन्द्रनगरसम्म जानुभयो भने काठमाडौँमा एक दिन आन्दोलन गर्नका लागि लाग्ने 50 लाख, तपाईँहरू चारजना 10वटा जिल्ला घुम्नुभयो भने त 2 लाखले पुग्छ नि। आखिर आन्दोलनका लागि जनता त गाउँबाट आउनुपर्छ भनेपछि जनताकै छेउमा गएर आन्दोलन गर्दैौ न। जो गाडी मोटर चढ्न सक्दैन, जो उ गर्न सक्दैन, घरमा बिरामी होला, सुत्केरी होला, महिला बालबालिका होला, 4 घन्टा बस्दै गरे बुढिया म त्यो एउटा कार्यक्रममा पुगेर आउँछु, जिन्दाबाद भनेर आउँछु त भन्छ नि।
हो यहाँबाट 50 जना जानु र त्यहाँबाट 50,000 आउनुमा त फरक पर्छ नि।
हो, यसरी 50 जना तपाईँ नेतृत्वमा रहेको 4-5 जना मान्छे जानुहोस् न।
10-15 जना हो, 5-10 हो।
यस कारणले गर्दाखेरि आन्दोलनको मोडालिटी कसरी गर्ने अब उहाँहरूले जान्नुहुन्छ होला भन्ने मलाई लाग्छ, विज्ञ हुनुहुन्छ सबै भन्ने मेरो आदर सम्मान नै छ। तर के हो भनेदेखि असहमतिलाई व्यवस्थापन गरेर जाउँ ताकि नकारात्मक सन्देश नजाओस्।
अर्को प्रसङ्ग अब अलिकति लामो भइसकेको छ अलिकति, तैपनि यो विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानमै प्रष्ट व्यवस्था छ, प्रेस स्वतन्त्रता व्यवस्था पनि छ भनिराख्दाखेरि अहिले जस्तो राजधानीको यो नक्साल, राजधानी काठमाडौँको नक्साल, सङ्घीय राजधानी काठमाडौँ नक्सालमा रहेको यो हिल्टन होटलको विषयमा वरिष्ठ पत्रकार दिलभूषण पाठकले जुन प्रसङ्ग ल्याउनु भएको थियो, पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सुपुत्र जयवीर देउवाको पनि त्यहाँ लगानी रहेको विषय भिडियो सामग्री त्यहाँ प्रसारण गरेकै आधारमा अदालतबाट पक्राउ पुर्जी जारी भएको विषय छ। यसमा अहिले त आरजु देउवा राणाले नेपाल रिपब्लिकका निर्देशक शोभा गेवालीलाई पनि यहाँ तपाईँको मिडिया नै सकाउँछु भन्ने हिसाबले धम्की दिएको वाट्सएप मार्फत भन्ने कुरा पनि आएर चाहिँ यद्यपि उहाँले अहिले सामाजिक सञ्जाल फेसबुक मार्फत त्यसको खण्डन गर्नुभएको छ। आरजु राणा देउवा परराष्ट्र मन्त्री समेत हुनुहुन्छ। अहिले यो राज्य कुन हदसम्म जाँदैछ, यो साइबर मुद्दा चलाएर चाहिँ दिलभूषण पाठकमाथि जुन पक्राउ पुर्जी जारी भएको छ, यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
फेरि पनि अस्ति भर्खरै पनि सर्वोच्च अदालतको मानहानिको विषयलाई लिएर आम सञ्चारको मान्छेलाई के .com अहिले मैले नाउँ बिर्सेँ त्यसको, उहाँहरूलाई अदालतको मानहानिमा मुद्दा चलाइयो। त्यो मानहानिको मुद्दा चलाएको कारण त्यो चलाएको 3-4-6 महिना भएको छैन होला। अहिले दिलभूषण पाठकजीहरूलाई कार्यवाही गर्ने जे काम कार्यवाही गर्यो, सिधा कुरा .com मैले नाम बिर्सेँ, युवराज खडेल सडेल के भनेदेखि मुद्दा चलाएर यो विद्युतीय कारोबार बन्द हुँदो रहेछ कि विचारले जितेर हुन्छ?
तपाईँले भन्नु खोज्नु सिधाकुरा.com को भन्नु खोज्नुभयो हो, युवराज कडेल र हो
अहिले जुन प्रश्न उठ्यो होला भूतपूर्व प्रधानमन्त्रीज्यूको परिवारको बारेमा अथवा आरजु देउवा राणाजीको बारेमा, त्यो कुरालाई सार्वजनिक रूपमा जसरी आयो होला त्यही सार्वजनिक रूपमा खण्डन गर्दा के हुन्छ?
दिलभूषण पाठक हो,
अब एकछिनलाई मान्नुहोस्, तपाईँको विरुद्धमा तपाईँ नै आम सञ्चारको मान्छे, कसैले तपाईँकै विरुद्धमा लेख्यो अरे, के त्यो साइबर ब्युरो आएर पक्रिन्छ त, कारवाही गर्छ त? यस कारणले गर्दा यो सत्ता र शक्तिको दुरुपयोग होइन यो। फेरि अर्को कुरा, हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 9 ले त्यस्तो कसैलाई गिरफ्तार गर्नु पर्यो भने अदालतको अनुमति चाहिन्छ भनेर भन्छ र अदालतले त्यो ऐनले व्यवस्था गरेको छ, कारण मनासिब देख्यो भने मात्रै पक्राउ पुर्जी जारी गर्नुपर्छ। हिल्टन होटलमा कसैको सेयर छ भन्यो अरे,
त्यो त प्रेस काउन्सिलले नियमन गर्ने हो नि पत्रकारको कन्टेन्टको विषयमा चाहिँ
एकैछिन त्यसमा फेरि हामी कुरा गरौँला, एकैछिन भन्यो अरे भने त्यसलाई अब मुद्दा चलाउन साइबर क्राइम 5 वर्षसम्म कैद हुन सक्ने अपराध हो भनेर विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत यो अदालतले खुरुखुरु जे भने नि म्याद थपिदिने हो र? कारण मनासिब देखेमा के मनासिब कारण देख्यो? र अब नेपाल पत्रकार महासङ्घ अथवा एकछिनलाई मान्नुहोस् हाम्रो न्यायाधीशहरूको पनि, न्यायाधीशहरूकै पनि आफ्नो समाज छ, उहाँहरू पनि कार्यक्रम गर्दा त आम सञ्चारमा बोलेरै गर्नुहुन्छ, उहाँहरू पनि प्रेस विज्ञप्ति नै निकाल्नुहुन्छ।
हो
अहिले यो खुसी प्रसाद थारू लगायतको जे कालो मोसोवाला घटना भयो होला त्यसलाई पनि न्यायाधीश समाजले प्रेस रिलिजै लियो होला।
हो हो खण्डन गरेको छ।
अनि त्यहाँबाट उहाँहरूले त्यो लिँदाखेरि चाहिँ त्यो क्यामेरामा अथवा कुनै केमा कम्प्युटरमा टेलिभिजनमा तपाईँले आम सञ्चारमा विद्युतीय कारोबार ऐन अन्तर्गत भयो तैँले त्यो आफ्नो स्ट्याटसबाट हटा भनेर भन्नुभयो, तर तपाईँले अखबारमा छाप्नुभयो अरे, अब त्यो कागज च्यात भनेर त्यो सिद्धिन्छ। अब त्यसै गरेर टेलिभिजनमा आएर टेलिभिजन फुटा भन्यो भने हुन्छ। के यो गरेको के भने नेपाल पत्रकार महासङ्घलाई यो काम कार्यवाही गर्ने र तपाईँहरू त जिम्मेवारी जवाबदेहीको मान्छे हो नि। अहिले आम सञ्चारको मान्छेहरूले अथवा अन्तर्वार्ता लिँदा ओर्दा के भन्या होलान्, के भनेका होइनन् होला, यसले धेरै भन्यो त्यस कारण क्यामेरा फुटायो भन्यो भने त्यो टुङ्गिन्छ। के गरे यो ऐन के, यो कानुन के?
त्यही भएर नागरिकको राज्य सरकार र संवैधानिक निकायहरू त विश्वास गर्दै गएको छ होइन।
अहिले हामी कुरा होइन, अहिले हामी कुरा गरिराखेका छौँ। एकछिनलाई मान्नुहोस् गर्मी भयो भनेर पङ्खा चलाइराखेका छौँ, त्यो पङ्खा पनि त विद्युतले नै चल्छ नि, अनि त्यो बन्द गर भनेर कारोबार भयो। यो कानुन के हो यो मैले बुझेको छैन।
त्यो पत्रकारहरूलाई त नियमन गर्ने निकाय भने प्रेस काउन्सिल हो, त्यहाँ मार्फत जानु पर्थ्यो नि।
अनि त्यसै कारणले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई तपाईले नियमन गर्नका लागि त हाम्रो पत्रकार महासङ्घ छ, अब प्रेस काउन्सिल छ, अनि सञ्चार ऐन छ, सञ्चार संस्थान ऐनहरू छन्, तिनीहरू सबै नलाग्ने पक्रिहालेर, तपाईँ पक्रिहालेर चाहिँ के गर्नुहुन्छ?
प्रेस काउन्सिल छ।
र यति तपाईँले पक्रिँदै जानुभयो भने समाजमा तपाईँले गिरफ्तार गर्नुपर्ने मान्छे जति धेरै हुनुभयो उति धेरै तपाईँ कमजोर हुनुहुन्छ, शत्रु बढ्दै गयो नि। अनि यस कारणले गर्दाखेरि तपाईँले अहिले दिलभूषण पाठकजीहरूलाई पनि याद भयो होला, हिजो उहाँहरूले राज संस्थाका बारेमा लेख्दाखेरि त अर्जुन गेवालीको स्ट्याटस हेर्दै थिएँ म, हिजो त उहाँहरूलाई राजा महाराजाहरूले त गणतन्त्रको व्याख्यान गरेर नथाक्ने मान्छे अहिले के पात्र प्रवृत्ति चरित्रलाई गरिएछ भन्ने कुरा त हामीभन्दा धेरै जानकार हुनुहुन्छ होला नि दिलभूषणजीहरू पनि। यसै कारणले फेरि पनि राज संस्थाको वाञ्छनीयतालाई यसले पनि प्रमाणित गर्छ।
हजुर, अन्त्यमा जहाँ जाँदा यो संसद निरन्तर अवरोध भइरहेछ, छोटकरीमा जवाब चाहन्छु। यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछाने सांसद निरन्तर अवरोध गरिरहेछ गृहमन्त्रीको राजीनामा माग गर्दै, यसमा के छ? अब यो संसद गृहमन्त्री राजीनामा नदिएसम्म संसद चल्न नदिने राष्ट्रसभाको अडानलाई यहाँले कसरी हुन्छ?
अब जुनसुकै कुरा पनि प्रस्तुत गर्नुपर्दा त्यसलाई आधार र कारणसहित प्रस्तुत गर्नुपर्छ। अब तपाईँहरूले छेट्टै ऊ त आइजी साहब आउँदै हुनुहुन्थ्यो, हलदारले स्यालुट गरे जस्तो स्यालुट गर भने जस्तो यसरी छोटो उत्तर हुँदैन।
ए हजुर हजुर,
यसै कारणले तपाईँले प्रतिनिधि सभा अवरुद्ध गर्नुको कारण दिनको 50 लाख कमाई हुने जे भिजिट भिसाका कुरा छन् र शेरबहादुर देउवाजी भन्दै हुनुहुन्छ अब त नेपालको कमाई भनेको त हामीले त नेपाली बाहिर पठाएर मात्रै पो यो त कमाई हुने भयो भनेर मान्छे मात्रै निर्यात गर्न सक्छौँ भनेर तपाईँले भन्नुभएपछि त्यो 50 लाखको कमाईमा तपाईँहरूको सहभागिता छ कि छैन?
हो, मान्छे मात्रै निर्यात गर्न सक्ने म
एकैछिन। अब अर्को कुरा, यति लामो संसद अवरुद्ध भयो, अहिले तपाईँहरू संसद अवरुद्ध भएको कुरा गर्नुहुन्छ, मलाई त आम पत्रकार जगतसँग पनि कहिलेकाहीँ वितृष्णा लाग्छ। प्रतिनिधि सभा गठन भएपछि 4वटा 5वटा सरकार बन्यो, अब अहिले कतिन्जेलदेखि अवरुद्ध छँदैछ। मान्य सदस्यहरू संसदमा जानुहुन्छ, एक मिनट हाजिर गरेर संसद अवरोध गरेर हिँड्नुहुन्छ, कति अर्ब तलब खानुहुन्छ। अनि नेपाली जनतालाई हामीले नेपाली जनता बेच्ने मात्रै व्यवस्था ल्यायौँ, देशमा केही गर्न सकेनौँ भन्नुहुन्छ। रेमिटेन्सले मात्रै देश चल्यो भने, ए रेमिटेन्सले देश चलिराखेको छ, मैले 50 लाखै लिएर होला, 5 लाख लिएर होला विदेशमा पठाएँ भने त रेमिटेन्सले मुलुक चलिरहेछ नि भनेर राज्यले भन्यो भने के भन्नुहुन्छ तपाईँ?
नैतिकता छ भने गृहमन्त्री राजीनामा दिनै पर्छ है।
होइन, नैतिकताको छ भने होइन, मैले भनेको कुरा मैले तपाईँलाई अलि भन्न जाने जस्तो लागेन। फेरि शेरबहादुर देउवा भन्दै हुनुहुन्छ हामी नेपाली निर्यात गर्ने मात्रै भन्दै हुनुहुन्छ र सरकार घमण्ड गर्छ यो महिनाको मात्रै रेमिटेन्स खर्बौँको हिसाबमा यो रेमिटेन्स आयो र यो रेमिटेन्सले मुलुक चलेको छ भनेपछि जुन कुराले मुलुक चलेको छ त्यो कुराले नेपाली बाहिर पठाउनलाई भिजिट भिसामा पैसा लिए त के गल्ती भयो भने पनि त भयो, नभए त रेमिटेन्स आउँदैन।
हो,
अनि किन राजीनामा दिने? अनि त्यसले चलाएर छ नि मुलुक, त्यसकारण गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भनेर प्रधानमन्त्रीजीले भनेपछि र गृहमन्त्रीजी के भन्नुहुन्छ, मेरो अन्तर्गतको एउटा कर्मचारीले बदमासी गर्यो भने मैले राजीनामा दिनुपर्छ भने, मेरो मन्त्रालय अन्तर्गतका कर्मचारीले महान काम गर्यो भने मेरो गृह मन्त्रालय सफल भयो, आहा म महान भने त्यो कर्मचारीको जिम्मेदारी तपाईँले लिनु पर्दैन? तपाईँले जिम्मेवारी लिनुपर्छ भने तपाईँको प्रधानमन्त्रीको जिम्मेवारी के हुन्छ? दिनको 50 लाखको करोडौँको आदि इत्यादि गर्ने र फेरि अहिले भ्रष्टाचारको लागि 26 ज्येष्ठमा एकै दिन 6वटा भ्रष्टाचार प्रधानमन्त्रीहरू लगायतका मान्छेहरू भने अब अनि संसद अवरुद्ध गर्ने मान्यहरूले जनताको लागि के काम गरे? जहिले अवरुद्ध गरेका छौ अनि तिमीले अवरुद्ध गरेर कुरा मिल्यो भने भोलि बस्छौ नि फेरि। अहिले त प्रचण्डजीसँग मात्रै कुरा नमिल्या भन्दैछौ, फेरि अहिले प्रतिपक्ष भनेको होइन नेपाली जनताले चुनाव जिताएर पठाएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो प्रतिपक्षको बैठकमै नबोलाउने, गणतन्त्रवादीको मात्रै भएपछि गर न त, राजव्यवस्थावादीको देश हो कि होइन? यति धेरै कुराहरू छन् जो बोलेर साध्यै छैन।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
धन्यवाद।
समाजकाे आवाज.com।